सामाजिक सञ्जाल, त्यसमाथि पनि फेसबुकबाट भ्रम फैलाउने प्रवृत्तिमाथि मैले केही महिना अगाडि उज्यालोअनलाइन.कममा व्यङ्ग्य लेखेको थिएँ। त्यो व्यङ्ग्यलाई नोटबुक एलएम एआईले पोडकास्ट बनाएको छ। अब सुनौ।
स्वागत छ। आज हामी एउटा निकै सान्दर्भिक विषयमा कुरा गर्दैछौँ। यो मिलन तिमिल्सिनाजीले उज्यालो अनलाइनमा लेख्नुभएको एउटा लेख छ नि, फेसबुकमा मुर्कुटो भिडियो सग्लो गाली। हो, त्यही लेखमा आधारित रहेर छलफल गरौँ न।
एकदमै। यो त अहिले जताततै देखिने समस्या हो नि। कसरी सामाजिक सञ्जालमा, खास गरी फेसबुकमा त्यो अपुरो काटेको जानकारी,
हो, मुर्कुट्टो भिडियो बने जस्तो।
हो, मुर्कुटो भिडियो भाइरल हुन्छ अनि मान्छेहरू कसरी त्यसैको भरमा मतलब पुरै नबुझिकन कडा प्रतिक्रिया दिन्छन्, सग्लो गाली नै गर्छन्।
त्यही त, आज हामी यही विषयलाई अलिक गहिरिएर हेर्ने प्रयास गरौँ है त। यो अनलाइन व्यवहार अनि यसको असरबारे। लेखले सुरुमै भनेको छ नि, फेसबुक त आजकल सबै थोक भइसक्यो। समाचार बनाउने, कोट्याउने, ताली बजाउने, गाली गर्ने, झगडा गर्ने।
अनि आफै वकिल आफै न्यायाधीश पनि बन्ने थलो।
हो नि, फुर्सद भयो कि वा खै जागर चलेन कि मोबाइल खोल्यो अनि अनेक उटपट्याङ सुरु। यो त कस्तो सामान्य भइसक्यो है आजकल।
एकदम। प्रविधिले सजिलो त बनायो होइन र, विचार राख्न, प्रतिक्रिया दिन एक सेकेन्डमै। तर यही सजिलोपनले गर्दा जानकारीको त्यो सत्यता, पूर्णता, त्यसमा चाहिँ ह्रास आएको जस्तो देखिन्छ। लेखको चिन्ता पनि सायद यही हो। त्यो अमेरिकी क्रिकेट भ्रमणमा गएको नेपाली टोलीको उदाहरण कति सटिक छ नि।
हो, त्यो टीकावाला प्रसङ्ग।
खेलाडीहरूले पालै पालो टीका लगाएको त लामो भिडियो थियो रे, तर भाइरल के भयो?
खालि त्यो एकजना खेलाडीले नलगाएको क्षण मात्रै, सानो कुखुरा।
हो, त्यही सानो टुक्रा अनि त्यही मुर्खुट्टो भिडियोको आधारमा मान्छेहरूले कस्तो सग्लो गाली गरे, कति धेरै। यसले प्रश्न देखाउँछ नि, भएको भन्दा नभएको कुरा कसरी छिटो फैलिन्छ अनि कसरी मान्छेहरू आवेगमा आउँछन्।
हो, अनि त्यो गाली गर्ने बेलामा त लेखले भने जस्तै सबैजना आफूलाई विद्वान, प्रहरी, अनुसन्धानकर्ता, न्यायाधीश सबै ठान्ने।
त्यो प्रविधि एकदम बढेको छ।
सानो सूचना भेट्यो कि फेट्टै फैसला सुनाइहाल्ने, यो मान्छे यस्तो, त्यो मान्छे उस्तो भनेर नियतमै शङ्का गर्ने। यो हतारो किन होला यस्तो?
खै यसमा त त्यो सामाजिक सञ्जालको जुन संरचना छ नि, सायद त्यही नै जिम्मेवार छ कि त्यहाँ धैर्य गर्ने ठाउँ कम छ, तत्काल प्रतिक्रिया चाहिन्छ। अर्को कुरा, त्यो सन्दर्भ पृष्ठभूमि बुझ्ने प्रयास नगरी धारणा बनाउने चलन त्यो एकदमै बढेको छ। लेखले भनेको जस्तै कतिपय सार्वजनिक व्यक्तिहरू पनि अब कहाँ के बोल्ने भन्नेमा अलि होस नपुर्याउँदा निशाना बनिहाल्छन्।
त्यो त हो नि।
तर त्योभन्दा पनि डरलाग्दो कुरा के हो भने नि, उनीहरूले बोलेको कुरालाई जानाजानी बङ्ग्याएर त्यो सन्दर्भबाट झिकेर कैँची लगाएर विवाद निकाल्ने त्यो प्रवृत्ति चाहिँ अझ खतरनाक छ।
त्यो कैँची लगाउने कुरा लेखमा दिएको उदाहरण त झन् रमाइलो नै छ। डेङ्गी फैलिएको बेला कसैले ठट्टामा भनेछ रे,
हो, लामखुट्टे धेरै भए यिनका खुट्टा भाँच्दा नि हुन्छ भनेर।
अनि त्यसलाई काटेर कसरी पोस्ट गरियो रे भने लामो खुट्टा भएकाको खुट्टा भाँच्दा हुन्छ फलानो भनेर।
हो, हेर्नुहोस् त कसरी अर्थको अनर्थ लगाइयो जानाजानी।
हो त नि।
अनि त्यसपछि सुरु हुन्छ त्यो अनलाइन बहस, कहिल्यै नसकिने। कोही सोध्छन् कति लामो खुट्टा, कोही भन्छन् छोटो खुट्टाको पनि भाँच्नुपर्छ, अर्को थरी आउँछन् होइन कसैको खुट्टा भाँच्न पाइँदैन।
कस्तो रमाइलो तर डरलाग्दो पनि।
अनि पछि जब थाहा हुन्छ ए यो त लामखुट्टे बारे पो रहेछ भनेर, तब पनि बहस सकिन्न, फेरि अर्को मोड लिन्छ। लामखुट्टेको खुट्टा किन भाँच्ने, धूप बाल्ने हो नि, वा लामखुट्टा मार्ने हुन्न, जैविक विविधता खतरामा पर्छ।
हो, मतलब त्यो विवादको आगो निभ्दै निभ्दैन, सत्य थाहा पाएपछि पनि त्यसको झिल्का कतै न कतै रहिरहन्छ।
हो, त्यही देखाउँछ यसले।
साँच्चै यो त कहिल्यै नसकिने चक्र जस्तो भयो। एउटा मसला सेलाएपछि अर्को खोजिहाल्ने, फेरि त्यही क्रिकेट टिमकै कुरा होला, टीका लगाए कि लगाएन, यो निरन्तरको किचलो। अनि यो अपुरो जानकारीमा आधारित प्रतिक्रिया, यसले आखिर समाजलाई कता डोर्याउँदैछ त? यसको गहिरो अर्थ के हो जस्तो लाग्छ?
यसको गहिरो अर्थ के हो भने नि, हामी जसरी सूचना लिइरहेका छौँ र त्यसमा प्रतिक्रिया जनाइरहेका छौँ, त्यो तरिकामा गम्भीर समस्या छ। सामाजिक सञ्जालमा जे देखिन्छ त्यसमा हाम्रो बुझाइ र प्रतिक्रिया एकदमै सतही अनि आवेगपूर्ण हुँदै गएको छ। एउटा सानो अपुरो वा व्यङ्ग्याइएको जानकारीको टुक्रा भेट्यो कि हामी ठूलो निष्कर्ष निकाल्न हतार गर्छौँ, मान्छेबारे धारणा बनाइहाल्छौँ अनि त्यसलाई फैलाइहाल्छौँ। यो प्रवृत्तिले व्यक्तिको प्रतिष्ठामा त चोट पुर्याउँछ नै।
हो, त्यो त सधैँ छ।
त्योभन्दा पनि यसले समाजमा अविश्वास बढाउँछ, सामाजिक सद्भावमा गम्भीर असर पार्न सक्छ। गलत सूचनाले मान्छेलाई झन विभाजित बनाउँछ।
त्यसो भए आज हामीले यो मिलन तिमिल्सिनाजीको लेखलाई आधार मानेर फेसबुकमा देखिने मुर्खुट्टो भिडियो र त्यसले निम्त्याउने सग्लो गालीको प्रवृत्तिबारे कुरा गर्यौं। कसरी त्यो काटिएको ब्याङ्ग्याइएको जानकारीले सामाजिक सञ्जालमा ठूलो तरङ्ग ल्याउँछ अनि मान्छेहरू कसरी तथ्य नबुझिकन तत्कालै आवेगमा आएर प्रतिक्रिया दिन्छन् भन्ने हेर्यौं।
निश्चय पनि यसबाट हामी सबैले लिनुपर्ने मुख्य सन्देश के हो भने नि, अनलाइनमा केही कुरा देख्ने बित्तिकै, खास गरी अलि विवादित वा सनसनीपूर्ण जस्तो लाग्ने कुरामा प्रतिक्रिया दिनु अघि एकछिन रोकिएर त्यसको पूर्णता, त्यसको स्रोत, त्यसको सन्दर्भबारे सोच्नु एकदमै जरुरी छ। हतारको प्रतिक्रियाले झन् ठूलो भ्रम र समस्या निम्त्याउन सक्छ।
हो, आजको छलफललाई यहीँ बिट मारौं, तर जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडौँ न त। अर्को पटक सामाजिक सञ्जालमा कुनै भिडियोको टुक्रा वा उत्तेजक पोस्ट देख्दा त्यसलाई सेयर गर्नु वा कमेन्ट गर्नु अघि के हामी एकैछिन रोकिएर यसको पुरै कथा के होला भनेर सोच्न सक्छौं कि?
यो सानो प्रयासले पनि ठूलो फरक पार्न सक्छ।
सायद सक्छ। ल त, अर्को पटक फेरि भेटौँला।